नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल जेठ 20 गते, आज बुधबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मङ्गल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले विभिन्न विषयहरूमाथि धर्म देशनाहरू गर्दै आइरहेका छौँ। धर्म कर्मका कुराहरू, धर्म अधर्मका कुराहरू, सत्य असत्यका कुराहरू, पाप पुण्यका कुराहरू, सम्यक दृष्टि मिथ्या दृष्टिका कुराहरू र कर्म र कर्मका फलका कुराहरू, सुगति दुर्गति निर्वाणका कुराहरू थुप्रै देशनाहरू हामीले गर्दै आइरहेका छौँ र समय सन्दर्भलाई जोडेर पनि हामीले देशना गर्दै आइरहेका थियौँ। त उपासक उपासिकाहरू, आज तपाईहरूको लागि यसरी नै देशना गर्ने क्रममा धर्म र अधर्मका बारेमा अलिकति चर्चा गरौँ आज चाहिँ। र यो सन्दर्भमा धर्म भनेको सत्य हुन्छ, अधर्म भनेको असत्य हुन्छ। त्यसैले असत्य भनेको असत्यले सत्यलाई कहिले पनि जित्न सक्दैन। त्यस्तै गरी अधर्मले धर्मलाई कहिले पनि जित्न सक्दैन। धर्मको सदा विजय हुन्छ, सत्यको सदा विजय हुन्छ। धर्मधारी व्यक्तिहरू सुगति प्राप्त गर्दछ भने अधर्मी व्यक्तिहरू दुर्गति प्राप्त गर्छ। सत्यवादीहरूले सुख शान्ति प्राप्त गर्छ, असत्यवादीहरूले दुःख र अशान्ति प्राप्त गर्छ। र धर्म र सत्यको मार्गमा हिँड्ने व्यक्तिहरूको उन्नति हुन्छ, प्रगति हुन्छ। अधर्म र असत्यको बाटोमा हिँड्ने व्यक्तिहरूको जीवन पतन हुन्छ। यस्ता यस्ता सन्देशले परिपूर्ण परिपूर्ण भएको एउटा जातक कथा देशना आज तपाईहरूको सामुन्ने पस्किने जमर्को गरे। हुन त जातक कथाहरू धेरै भयो, तपाईहरूलाई जातक कथाहरू नसुनाएको पनि अझै पनि थुप्रै जातक कथाहरू देशना गर्न त बाँकी नै छ, हैन। यसै सन्दर्भमा आज एउटा जातक कथा तपाईहरूको सामुन्ने प्रस्तुत गर्न चाहे। जातक कथाको नाम शीर्षक छ धम्मदेवपुत्त जातक, यानि कि धर्मदेवपुत्र जातक। यो जातक भनिसकेपछि भगवान बुद्धका अतीतका कथाहरू यसमा समावेश हुन्छ भने वर्तमान समयमा पनि भगवान बुद्धले कारण कार्य देशना अन्तर्गत भगवान बुद्धले देशना गरेका उपदेशहरू नै हुन्। हुन त भगवान बुद्धकै समयकालमा उपदेश गरेका हुन्छन्, र जातक कथाहरू चाहिँ पहिलाका जन्मका विषयहरू पनि यसमा उल्लेख हुन्छ। त्यसैले आज धर्मदेवपुत्र जातकको रूपमा तपाईहरू सामुन्ने एउटा जातक प्रस्तुत गर्न चाहन्छु। यो जातकमा पनि धर्मका कुराहरू, अधर्मका कुराहरू, सत्यका कुराहरू, असत्यका कुराहरू, विजयका कुराहरू, पराजयका कुराहरू यहाँ चाहिँ उल्लेख भएको सन्दर्भमा सुगति प्राप्तका कुराहरू, दुर्गति प्राप्तका कुराहरूको बारेमा उल्लेख भएको यो जातक धर्मदेवपुत्र जातक। त जातक प्रारम्भ हुन्छ वर्तमान कथा अन्तर्गत जातक प्रारम्भ हुन्छ। धर्मसभामा भिक्षुहरूको बीचमा धम्म साकच्छा हुन्छ। धर्मसभामा भिक्षुहरूको बीचमा छलफल हुन्छ कि देवदत्तले अधर्म काम गरे, असत्य काम गरे, त्यसकै कारणले गर्दाखेरि उसले आफ्नो कर्मको प्रतिफल स्वरूप अविचि नर्क प्राप्त गरे, यानि कि अविचि नर्कमा पतन भए भन्ने जस्ता विषयहरूमाथि भिक्षुहरूको बीचमा धर्मसभामा छलफल भइरहेको थियो। किन त भन्दाखेरि देवदत्त भगवान बुद्धलाई गर्नै नहुने अधर्म काम गरे, देवदत्तले असत्य बाटो रोजे, त्यसैले अन्ततः देवदत्त अविचि नर्कमा पतन भयो। यो कुरा त हामी सबैलाई थाहा भएकै विषय हो। हामीले थुप्रै पल्ट यस विषयलाई हामीले उत्थान गरिसक्यौँ। अब देवदत्त तपाईको अविचि नर्कमा पतन भइसकेपछि धर्मसभामा भिक्षुहरूको बीचमा त्यही विषयलाई लिएर छलफल भइरहेको रहेछ। त्यही बेला भगवान बुद्ध पनि धर्मसभामा हैन उहाँ जानुहुँदाखेरि भिक्षुहरू एक आपसमा त्यसरी छलफल गरिरहेको देख्दाखेरि भगवान बुद्धले भिक्षुहरूलाई सोधे, हे भिक्षुहरू हो, यस धर्मसभामा के विषयमाथि छलफल गरिरहेका? भिक्षुहरू त एक आपसमा छलफल गरिरहेको देखिन्छ, के विषयमा छलफल भइरहेको छ त आज? भिक्षुहरूले पनि भगवान बुद्धलाई जवाफ दिनुभयो, भगवान शास्ता, अवश्य नरकमा पतन भएका देवदत्तको बारेमा हामी छलफल गरिरहेका, अधर्मको बाटो रोजेर असत्यमा हिँडेर देवदत्तको अन्तश पतन भयो, अविचि नर्कमा पतन भयो। यस्तै विषयमा हाम्रो छलफल भइरहेको हो भगवान शास्ता भनेर ती भिक्षुहरूले भगवान बुद्धलाई बिन्ती चढाए। त भगवान शास्ताले के भन्नुभयो? हे भिक्षुहरू, देवदत्तले अधर्मको बाटो रोजेर असत्यको पाइला चालेर अहिले मात्रै अविचि नर्कमा पतन भएका होइनन्। पहिला पहिला पनि यसरी नै अधर्मको बाटो हिँडेर असत्यको पाइला चालेर पहिला पनि अविचि नरकमा पतन भएर गएका छन्। पहिला पनि अविचि नर्कगामी भए यो देवदत्त, अहिले मात्रै होइन।
अहिले चाहिँ जिन चक्रमा प्रहार गरेको कारणले गर्दाखेरि अवचि नर्कमा पतन भए। पहिला त धर्म चक्रमा प्रहार गरेकै कारणले अवचि नर्कमा पतन भए। त्यसको माने के हो त? जिन चक्रमा भनेको अहिले चाहिँ यो समयमा चाहिँ भगवान बुद्धप्रति द्वेष राखेर भगवान बुद्धलाई नै आघात पुर्याउने किसिमले, सङ्घलाई नै आघात पुर्याउने किसिमले देवदत्तले महापाप गरेकै कारणले गर्दाखेरि जिन चक्रमा प्रहार भनेको भगवान बुद्धप्रति प्रहार गरेको कारणले गर्दाखेरि अविचि नर्कमा पतन भए। पहिला त तपाईको धर्मचक्रमा प्रहार गरेको कारणले गर्दाखेरि अविचि नर्कमा पतन भएर गएका थिए। धर्मचक्रमा प्रहार भनेको के हो त भन्दाखेरि धर्ममाथि नै प्रहार गरे। पहिला त यो देवदत्तले धर्ममाथि नै प्रहार गरेर आएको कारणले गर्दाखेरि ऊ अविचि नर्कमा पतन भएर आएको थियो। अहिले मात्र कहाँ हो र यो देवदत्त? पहिला पनि यसरी नै धर्ममाथि प्रहार गरेको आएको हुनाले पहिला पनि यसरी नै अविचि नर्कगामी भएर गएका थिए। यानि कि अहिले मात्रै देवदत्त यसरी अविचि नर्कमा पतन भएको होइन, पहिला पनि यसरी चाहिँ अधर्मको मार्गमा हिँडेर, असत्यको बाटोमा हिँडेर अविचि नर्कमा पतन भएको थियो भनेर भगवान बुद्धले पूर्वजन्मको कथावस्तु, पूर्वजन्ममा यस्तो कर्म गरेको कारणले गर्दाखेरि देवदत्त अविचि नर्कमा पतन भएको थियो भन्ने बारेमा पूर्वजन्मको अतीत कथा देशना गर्नुभयो भिक्षुहरूलाई। देशनाको क्रममा भगवान शास्ताले देशना सुरु गर्नुभयो। परापूर्व कालमा वाराणसी ब्रह्मदत्त राजाले हैन राज्य गरिरहेको समयकालमा बोधिसत्व धम्मदेवपुत्रको रूपमा देवलोकमा जन्म लिनु भएको थियो। देवलोकमा देवपुत्रको रूपमा जन्मिनु भएको थियो। धम्मदेवपुत्र नाम भएको देवपुत्रको रूपमा जन्म लिनु भएको थियो। नामै धर्मदेवपुत्र। त्यही बेला यो देवदत्तको पनि देवलोकमा देवपुत्रको रूपमा जन्म लिनुभएको थियो। तर देवदत्तको देवपुत्रको रूपमा जन्म हुँदाखेरि अधर्म देवपुत्रको रूपमा जन्म लिनुभएको थियो। अब बोधिसत्व धर्म देवपुत्र, धर्मलाई धारण गर्ने, धर्मलाई पालन गर्ने, धर्मलाई पालना गराउने देवपुत्र भएको कारणले गर्दाखेरि धम्म देवपुत्र भनेर भनियो। अब देवदत्त चाहिँ अधर्म देवपुत्र भनेर किन उसको नाम रहन गयो त भन्दाखेरि न आफू धर्मलाई धारणा गर्छ, न आफू धर्मलाई पालना गर्छ, न अरूलाई नै धर्मको धारणा गर्न लगाउँछ, न अरूलाई नै धर्मको पालना गर्न लगाउँछ, बरु अरूलाई धर्म धारणा पालना गर्नुबाट वञ्चित गराउँछ। त्यस्तो प्रकारले देवदत्तको अधर्म देवपुत्रको रूपमा जन्म लिएको थियो। त धर्म देवपुत्र तपाईको चाहिँ सत्यलाई अँगाल्ने, धर्मको मार्गमा हिँड्ने, सबैलाई धर्मबाटै हिँड्ने, पूर्णिमा अष्टमी जुन बेलामा मान्छेहरू चाहिँ उपोषध व्रत पालन गर्ने दिन आउँछ त्यो बेलामा धर्मदेवपुत्र आफ्नो पुण्यको आनुभावले प्राप्त भएको विशाल कायको रथमा चढेर आकाश मार्गबाट उडेर मान्छेहरू हुन्छ नि त, धरतीका मान्छेहरूलाई चाहिँ आकाश मार्गबाटै तपाईँको मान्छेहरूलाई चाहिँ धर्म गर, कर्म गर, दान गर, शील पालन गर, ध्यान भावना गर हैन, आफ्नो कर्म आफूले भोग्नुपर्छ भनेर शील पालन गर्नमा पनि प्रोत्साहित गर्दै हिँड्ने आकाश मार्गबाट। है तपाईको चाहिँ ए मान्छेहरू त हेर्न आउँथ्यो, ए भिरमभिर आज आकाशमा चाहिँ धम्मदेवपुत्र आएर धर्मदेशनाहरू गर्न आउँछ, धर्मका कुराहरू सुनाउन आउँछ भनेर पूर्णिमा अष्टमी विशेषतः त्यो समयमा आकाशमा त्यसरी चाहिँ धर्मदेवपुत्र तपाईको विमानमा चढेर रथमा क्या रथमा चढेर आउँथ्यो। मान्छेहरू भिरमभिर मान्छेहरू हेर्न आउँथ्यो। त धम्मदेवपुत्रले सबैलाई अकुशल कर्म त्याग, कुशल कर्मलाई अभिवृद्धि गर, धर्म गर, कर्म गर, दान गर, शील पालन गर, ध्यान भावना गर। यसरी धर्मको मार्गमा हिँड्ने व्यक्तिहरूले सुख शान्ति प्राप्त गर्दछ। बाँचिरहँदाखेरि पनि सुख शान्ति प्राप्त हुन्छ, मरेर गइसकेपछि पनि सुख शान्ति प्राप्त हुन्छ भनेर बोधिसत्व धम्मदेवपुत्रले आकाशमा आफ्नो रथ चढेर मान्छेहरूलाई चाहिँ धर्म कर्म गर्नमा प्रेरणा दिन आउँथ्यो, प्रेरणा दिन आउँथ्यो है। आफ्नो घरको परिवारहरूमा मेलमिलाप भएर बस, हैन, ठुला बडाहरूलाई मान सम्मान गर, सेवा गर, आफूभन्दा कनिष्ठ व्यक्तिहरूलाई मैत्री करुणा राख, आफू समान भएका व्यक्तिहरूप्रति सदाचार गर, हैन, सुव्यवहार गर, आफ्नो घरमा भएका आमा बुवाहरूको सेवा गर, हैन, आमा बुवाहरूको सेवा गर, पालन पोषण गर, आफ्नो कर्तव्य धर्म निभाऊ, हैन भनेर चाहिँ तपाईको धम्मदेवपुत्रले सबै मान्छेहरूलाई प्रोत्साहित गर्दै जसले यस्ता कार्यहरू गर्छन् उनीहरू सुगतिगामी हुन्छ, सुगतिगामी हुन्छ भनेर धम्मदेवपुत्रले आफ्नो रथमा बसेर पूर्णिमा अष्टमी हैन का उपोषण पालन गर्ने दिनमा आएर चाहिँ तपाईको त्यति बेला चाहिँ वाराणसी ब्रह्मदत्त राजाले राज्य गरिरहेको बेलामा त्यो वाराणसीमा आएर त्यसरी चाहिँ बोधिसत्व धम्मदेवपुत्रले तपाईको चाहिँ प्रोत्साहित गर्न आउँथ्यो आकाशमै बसेर। ए मान्छेहरूको त भिडमभिड सबै मान्छेहरू हो ल आकाशमा त्यत्रो विशाल रथमा बसेर चाहिँ धर्म कर्मका कुराहरू सुनाउन आए भनेर मान्छेहरूको त तपाईको चाहिँ जम्मा हुन्थ्यो। हाम्रो टुडुखेलमा मान्छेहरू जम्मा भए जस्तो अहिले बुङ्गदेव साली गरेको बेलामा मान्छेहरू जम्मा हुन्छन्, ए त्यस्तै मान्छेहरू जम्मा हुन्थ्यो। अनि त्यसपछि अब धम्मदेवपुत्रको काम त त्यस्तो हुन्थ्यो अष्टमी पूर्णिमाको दिनमा। अधर्म देवपुत्र यानि कि देवदत्तको काम चाहिँ के हुन्थ्यो त भन्दाखेरि ठिक विपरीत, ठिक विपरीत। मान्छेहरूलाई उसले कसरी तपाईँको चुल्याउँछ फुल्याउँछ त भन्दाखेरि दुई चार दिन बाँच्ने यो जीवनमा हैन मरिलानु के छ, ए मनले चाहे चाहेको गरेर हिँड्ने हैन, बाँच्दाखेरि मनले जसरी चाह्यो त्यसरी बाँच्ने हो। धर्मको मतलब गर्नु पर्दैन, कर्मको मतलब गर्नु पर्दैन। आफूले कर्म गरेको अनुसार फल पाउँछ भन्नेको कसले देखाएको छ? दान गर्यो भने त आफ्नो सम्पत्ति मात्रै कम भएर जान्छ, पर्दैन दान सान गर्न। किन दान गर्नु? दान गरेर केही लाभ हुँदैन, आफ्नो धन सम्पत्ति मात्रै सकिन्छ। शील पालन गर्नु छैन है, शील पालन गर्नु छैन। शील पालन गर्यो भने त दुई चार दिन रमाइलोसँग जीवनयापन गर्ने पनि खोसिन्छ। यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, ए हामीलाई चाहियो भने जे पनि गर्ने हो। दुई चार दिन जिउने त हो नि हैन, मोज मस्ती गरेर जिउनु पर्छ।
यो ध्यान भावना स्यान भावनाको केही अर्थ छैन। किन ध्यान भावना गर्नु पर्यो? केही हुँदैन, यो चित्त शुद्ध हुँदैन, केही पनि हुँदैन त्यो ध्यान भावना भनेर तपाईँको चाहिँ अधर्म देवपुत्रले मान्छेहरूलाई अष्टमी पूर्णिमामा त्यसरी नै आएर नाना थरीकाको चाहिँ तपाईँको अधर्मका कुराहरू, असत्यका कुराहरू, हैन, पापका कुराहरूमा मात्रै त्यो प्रोत्साहित गर्न आउने। आकाशमा तपाईँको चाहिँ रथमा चढेर आउँछ त्यो देवता पनि। ए मान्छेहरू आउँथ्यो हो कि क्या हो भन्ने जस्तो गरेर, अब त्यस्तो भन्ने मान्छे नत्र हैन, उसले त्यत्रो आनिशंस कसरी प्राप्त गर्यो होला त, हैन, उसले भनेको कुरा सही हुनुपर्छ भनेर मान्छेहरू उसको पछाडि पनि भिरामभिर लाग्थ्यो, तपाईँको चाहिँ भिरामभिर लाग्थ्यो। अझ तपाईँको चाहिँ धम्मदेवपुत्रको उपदेशहरू सुन्ने भन्दा पनि अधर्म देवपुत्रको उपदेश सुन्ने नै बढ थियो। धम्मदेवपुत्रको उपदेश रुचाउनेहरू भन्दा पनि अधर्म देवपुत्रको उपदेश रुचाउनेहरू नै धेरै थियो। आजकल जस्तै क्या तपाईँको चाहिँ धर्मका कुराहरू सुन्नेहरू त थोरै हुन्छन् नि, अधर्मका कुराहरू सुन्ने धेरै हुन्छ आजकल। धम्मदेवपुत्रको पछाडि भन्दा पनि अधर्म देवपुत्रको पछाडि धेरै मान्छे थियो त्यहाँ। मान्छेहरूलाई उही सही लाग्थ्यो, ए उसकै पछाडिहरू दौडिन्थ्यो। तर धर्म देवपुत्रको पछाडि पनि छ मान्छे, नभएको होइन, तर थोरै, धेरै थोरै। ठ्याक्कै विपरीत, ठ्याक्कै विपरीत। अहिले हाम्रो यो जमाना पनि त्यस्तै छ, हैन? धर्मलाई भन्दा पनि अधर्मलाई रुचाउने मान्छेहरू धेरै छ। सत्यको बाटोमा हिँड्ने भन्दा पनि असत्यको बाटोमा हिँड्ने मान्छेहरू नै धेरै छ। त्यसैले त मान्छेहरू सुगतिमा भन्दा पनि दुर्गतिमा पतन हुने धेरै छन् त। त्यसैले त मान्छेहरू सुगतिमा प्रस्थान गर्ने भन्दा पनि दुर्गतिमा पतन हुनेको लर्को विशाल छ। किन त भन्दाखेरि बाँचिरहँदाखेरि सत्य र धर्ममा जीवनयापन गर्ने कमै हुन्छ, कमै हुन्छ, थोरै हुन्छ, हैन? सत्य र धर्मको बाटोमा हिँड्न सजिलो छैन नि त। अन्त मान्छेहरूले सजिलै रुचाउँछ त। ए खाने पिउने मोज गर्ने मस्ती गर्ने रमझम गर्ने, के को दान, के को शील, के को भावना, हैन? दुई चार दिन बाद मनले जे चाह्यो त्यही त गरेर हिँड्ने हो नि त। यो बेकारको यो दान शील भावना आदि कुशल कर्म के को हो र? न घरमा एकता छ, आफूलाई जे मन लाग्छ त्यही, आफ्नो श्रीमान श्रीमती नै मेलमिलाप छैन घरमा, हैन? श्रीमान श्रीमती बीचमा पनि एक आपसमा परस्परमा तपाईँको सद्भाव छैन। परिवार परिवारमा ए बाउ छोरा आमा छोरीहरू बीचमा चाहिँ मैत्री करुणा छैन, एकता छैन, सद्भाव छैन, व्यवहार छैन। धर्म र सत्य नभएपछि त्यस्तै हुन्छ। न ठुला बडालाई मान सम्मान आदर गौरव सेवा सत्कार छ, न सानालाई मैत्री करुणा दया माया प्रेम स्नेह आशीर्वाद छ, न चाहिँ समकर्मी हैन आफ्नै समानका व्यक्तिहरूसँग सद्भाव छ, मेलमिलाप छ, राम्रो व्यवहार छ, हैन, मित्रताको व्यवहार छ, के पनि छ। सत्य नभएपछि, धर्म नभएपछि त्यो सबै हराउँछ, सबै हराउँछ। अहिले चाहिँ सत्य र धर्म हराएको परिवारमा हेर्नुभयो भने यस्तै देखिन्छ। तर सत्य र धर्म जीवित रहेको परिवारमा कस्तो हुन्छ त? एक आपसमा मेलमिलाप, मैत्री भाव, हैन, मित्रता, सद्भाव रहन्छ। ठुला बडालाई मान सम्मान आदर गौरव सेवाभाव रहन्छ। सानालाई स्नेह प्रेम ममता मैत्री करुणा हुन्छ, हैन? र जीवन चाहिँ तपाईको धर्म र सत्य जीवित रहेको परिवार स्वर्ग बन्छ। धर्म र सत्य हराएको हो परिवार नर्क बन्छ। नर्क कहाँ छ, स्वर्ग कहाँ छ?
सत्य र धर्म हरायो भने तपाईकै घर नर्क हो, सत्य र धर्म जीवित रह्यो भने तपाईकै घर स्वर्ग हो। अब यहाँ चाहिँ धम्मदेवपुत्रले मान्छेहरूलाई यही लोकमा स्वर्गीय जीवन यापन गर्नको निमित्त धम्मदेवपुत्रले पूर्णिमा उपोसथ अष्टमीको दिनमा आएर उपदेश दिन आउँथ्यो आकाश मार्गमा बसेर। अधर्म देवपुत्रले फेरि ठ्याक्कै उल्टो उपदेश दिन आउँथ्यो। तर मान्छेहरूको जमात कहाँ बढिरहन गयो त भन्दाखेरि अधर्म देवपुत्रको पछाडि नै मान्छेहरूको जमात रह्यो। धर्म देवपुत्रको पछाडि जमात धेरै छैन, थोरै थोरै मात्रै छ। त एक दिन कस्तो घटना घट्यो त भन्दाखेरि धर्मदेवपुत्रको आफ्नै सत्य धर्मको प्रकाश गर्दै आकाश मार्गमा हिँड्दै हुनुहुन्थ्यो। अधर्म देवपुत्रको पनि असत्य र अधर्मको प्रकाश पार्दै आकाश मार्गबाट हिँड्दै थियो। एक दिन आकाशमा ठ्याक्क जम्का भेट भयो। अब त्यसरी जम्का भेट हुँदाखेरि त्यसरी तपाईँको मान्छेहरूको हुल पनि त्यसरी नै जम्का भेट भयो। मान्छेहरू जम्का भेट भएपछि तिनीहरू चाहिँ धर्मदेवपुत्रको अनुयायी हो कि अधर्म देवपुत्रको अनुयायी हो, हैन? जसको अनुयायी हो उसको उसको चाहिँ छुट्टिएर बस्नु भनेर भन्दाखेरि त धम्मदेवपुत्रको अनुयायीहरू नै थोरै, अधर्म देवपुत्रहरूको अनुयायीहरू त मारामार। आजकल पनि दानशील भावनादि कुशल कर्म गर्नेहरू थोरै हुन्छ। त्यो सत्य र धर्ममा हिँड्ने मान्छेहरूको जमात अलिकति थोरै हुन्छ। अब अधर्म देवपुत्रहरूको जमात ठुलो भएको भनेको चाहिँ अधर्म र असत्यको बाटोमा हिँड्ने जमातहरूको ठुलो भिड थियो, त्यहाँ ठुलो भिड थियो। अधर्म देवपुत्रको छाती नै फुल्यो। हेऱ्यौ त धर्म देवपुत्र, यो संसारमा तिमीलाई बढी रुचाउँछ कि मलाई बढी रुचाउँछ देख्यौ भने जस्तो गरेर छाती फुलाएर बसिरहेको रहेछ। धर्मदेवपुत्रलाई कुनै गुनासो थिएन, उसलाई त थाहा थियो नि त यो संसारमा धर्म र सत्य रुचाउने व्यक्तिहरू थोरै हुन्छ। कहाँ सबैले चाहिँ यो धर्म र सत्यलाई चाहिँ अँगाल्न सक्छ? बहादुर ठुलो हृदय हुनेहरूले मात्र धर्म र सत्यलाई अँगाल्न सक्छ। सानो हृदय भएका मान्छेहरूले न धर्मलाई स्वीकार्न सक्छ न सत्यलाई स्वीकार्न सक्छ, सक्दैन। त्यसको माने के हो त भन्दाखेरि साना हृदय भएका मान्छेहरूको जमात भिड धेरै थियो नि त्यहाँ। सत्य र धर्मको हैन जमात चाहिँ कमै थियो। ठ्याक्क तपाईँको चाहिँ आकाश मार्गमा तपाईँको चाहिँ रथ जुड्यो, अब आमने सामने भयो, बाटो त हिँड्नु पर्यो। त्यसपछि धम्मदेवपुत्रले अधर्म देवपुत्रलाई के भने त भन्दाखेरि, हे मित्र अधर्म देवपुत्र, संजोगको कुरा हो, आज हामी जम्का भेट भयो, आमुने सामुने भयो, तिमी आफ्नो बाटो लाग्नु, म आफ्नो बाटो लाग्छु, एक आपसमा द्वेष भाव नराखौँ, म आफ्नो बाटो हिँड्न चाहन्छु, मलाई बाटो छोडिदेऊ, मेरो रथ अगाडि बढ्नु छ, मलाई बाटो छोडिदेऊ हैन भनेर भने। अधर्म देवपुत्रले के भने त भन्दाखेरि, म पनि आफ्नो बाटोमा हिँड्छु, मलाई तिमी बाटो छोडिदेऊ न, मलाई तिमी बाटो छोडिदेऊ, म पनि आफ्नै बाटोमा हिँड्छु, तिमीले मलाई बाटो छोड, म किन छोड्ने?
तिमीले मेरो बाटो छोड भनेर भने। अनि धम्मदेवपुत्रले के भने त भन्दाखेरि, हे अधर्म देवपुत्र, म सत्यको बाटोमा हिँडिरहेको छु, म धर्मको बाटोमा हिँडिरहेको छु। श्रमण ब्राह्मण देवताहरूले पनि प्रशंसा गर्ने धर्मको बाटोमा हिँडिरहेको छु, म सत्यको बाटोमा हिँडिरहेको छु। त्यसैले हे अधर्म देवपुत्र, तिमीले मलाई बाटो छोड्न योग्य छ। तिमीलाई पुण्य लाग्छ, तिमीलाई धर्म लाग्छ, तिमीलाई कर्म लाग्छ। त्यसैले तिमीले मेरो बाटो यो छोड्न योग्य छ। त्यसैले मैले तिमीलाई भनिरहेको छु, मलाई बाटो छोडिदेऊ, म अगाडि बढ्छु भनेर भने, हैन? यानि कि धर्म देवपुत्रले अधर्म देवपुत्रलाई बाटो छोड्नुको निमित्त आग्रह गरे, हैन? अनि अधर्म देवपुत्रले के भने त भन्दाखेरि, म पनि आफ्नो बाटोमा सत्य धर्ममै हिँडेको जस्तो मलाई पनि लाग्छ, जसरी तिमीलाई लाग्छ, हैन? तिमीले आफूले आफूलाई धर्म र सत्यको बाटोमा हिँडिरहेको छु, मलाई बाटो छोड भने जस्तो म पनि आफ्नो बाटोमा आफूलाई सही ठान्छु, तिमीले मलाई बाटो छोडिदेऊ, तिमीले मलाई बाटो छोडिदेऊ न। मैले चाहिँ तिमीलाई बाटो छोड्नु पर्ने अनि तिमीले चाहिँ मलाई बाटो छोड्नु नपर्ने। म तिमीलाई बाटो छोड्दिनँ, तिमी नै बाटो छोडिदेऊ मलाई, म अगाडि बढ्छु। हेर न, त्यत्रो मान्छेहरूको भिड मेरो पछाडि छ, सबैले तिमीलाई भन्दा सबैले मलाई मान्छ, मलाई आदर गर्छ, गौरव गर्छ। हेर त्यहाँ तिम्रो पत्तीको भिड ठुलो छ कि मेरो पत्तीको भिड ठुलो छ? तिमीलाई बढी मान सम्मान छ कि मलाई बढी मान सम्मान छ? त्यसैले हे धर्मदेवपुत्र, तिमीले मेरो बाटो छोड, तिमीले मेरो बाटो छोड, म अगाडि बढ्छु भनेर भन्न थाल्यो। त्यसपछि धर्मदेवपुत्रले के भने त भन्दाखेरि, हे अधर्म देवपुत्र, यो लोकमा सर्वप्रथम धर्मको प्रादुर्भाव भएको थियो। धर्मको प्रादुर्भाव भइसकेपछि मात्रै अधर्मको हो उत्पत्ति भएको थियो, हैन? यानि कि धर्मको प्रकट यो संसारमा अधर्म भन्दा पनि पहिल्यै धर्मको प्रकट भएको थियो। त्यसैले अधर्म भन्दा धर्म ज्येष्ठ छ, श्रेष्ठ छ, सनातन छ। हे अधर्म, तिमी कनिष्ठ छौ। त्यसैले तिमीले ज्येष्ठताको आधारमा तिमीले मलाई बाटो छोडिदेऊ भनेर धम्मदेवपुत्रले भने। धर्मले त्यस्तो भने, अधर्मले कहाँ मान्छ, हैन? अधर्मले के भने त भन्दाखेरि ज्येष्ठ र कनिष्ठको कुरा होइन, यहाँ कसको कति प्रभाव भन्ने कुराले फरक पार्छ। तिम्रा अनुयायीहरू, हैन, तिम्रा भिरहरू कति छ, मेरा भिरहरू कति छ त्यो भन न, हैन? हैन? तिमीलाई गर्ने मान सम्मान र मलाई गर्ने मान सम्मान हेर न, त्यसको आधारमा तिमीले मेरो बाटो छोड्नुपर्छ, तिमीले मलाई बाटो छोड्नुपर्छ। बडा तिमी आफूलाई चाहिँ ज्येष्ठ भनिरहेका छौ, मलाई कनिष्ठ भनिरहेका छौ। हेर तिम्रो पछाडि कति छ, मेरो पछाडि कति छ, त्यसको आधारमा तिमीले मलाई बाटो छोड्नुपर्छ।
तिमीले मलाई बाटो छोड्नुपर्छ, मलाई यो धर्म कर्मको मलाई वास्ता छैन, पास्ता छैन, मलाई मतलब छैन, हैन। त्यसपछि धर्मले के भने त भन्दाखेरि, हे अधर्म, तिमीले धर्म र सत्यको मार्गमा कहिले हिँडेनौ र मान्छेहरूलाई पनि हिँडाएनौ। मान्छेहरू त अज्ञानी छ, उनीहरू त अधर्मकै बाटोमा धेरै भए, तर एउटा कुरा आज तिमीले मलाई सत्य र धर्मको आधारमा तिमीले मलाई बाटोमाटो छोडिदिएको खण्डमा तिमीलाई धेरै पुण्य लाग्छ, धेरै पुण्य लाग्छ, हैन। त्यसैले हे अधर्म, तिमीले आफ्नो पुण्य आर्जितको लागि भए पनि बाटो छोडिदेऊ भनेर धर्मले अधर्मलाई भनेको। पुण्यको लागि भए पनि तिमीले मेरो बाटो छोडिदेऊ भनेर भन्दाखेरि पनि अधर्मले मानेन। के भन्छ उसले? अवश्यमेव फलामले सुनलाई पिट्छ, सुनले फलामलाई पिट्दैन, हैन। फलामलाई सुनले पिट्छ त पिट्दैन नि, सुनलाई बरु फलामलाई पिट्छ। त्यसैले ए धर्म, म तिमीलाई बाटो छोड्दैन, तिमी त्यसरी नै थिप्पी गर्छौ भने आज तिमीसँग मेरो युद्ध हुन्छ, युद्धमा जो विजय हुन्छ हैन उसले बाटो पाउँछ, जो पराजय हुन्छ उसले बाटो छोडिदिनुपर्छ। आज यहाँ धर्म र अधर्मको युद्ध हुन्छ, म बाटो छोड्दै छोड्दैन, ल बाटो छोड्दै छोड्दैन। युद्ध गर्छौ भने युद्ध गर्न आऊ, म युद्ध गर्न तयार छु, तर म बाटो छोड्दिनँ भनेर अधर्मले त बाबा बरु युद्ध गर्न तयार धर्मसँग, तर उसले बाटो छोड्दै छोड्दैन, ल जा नछोड्ने। त्यसरी चाहिँ अन्तश अधर्म देवपुत्रले धर्म देवपुत्रसँग युद्ध गर्ने नै घोषणा गरे, तर बाटो छोडिदिएन। अब युद्ध नै गर्ने भनिसकेपछि त अब के गर्ने? अब त्यहाँ त के युद्धै गर्नु पर्यो? उसले त युद्धको घोषणै गरिसक्यो, बाटो नछोड्ने, तिमीले भनेर छोड्छु, तिमीले चाहिँ मलाई छोड रे, अनि तिमीले चाहिँ छोड्नु पर्ने, तिमीले चाहिँ आफूलाई श्रेष्ठ रे, ज्येष्ठ रे, होइन, तिमीले चाहिँ आफूलाई पुण्य लाग्छ रे, अनि मेरो चाहिँ पाप लाग्ने, म चाहिँ कनिष्ठ, होइन, त्यस्तो हुन्छ, म त अब युद्धै गर्छु, ल बाटो छोड्दैन भनेर अधर्मले तपाईँको धर्मसँग युद्धको आह्वान गर्यो। त्यसपछि धर्मदेवपुत्रले के सोचे त भन्दाखेरि, ओहो यो अधर्म त कति मूर्ख रहेछ बाबा, हेर त आकाश मार्गमा एउटा बाटो छोड्नको निमित्त पनि युद्ध गर्नसम्म पनि तयार भइसक्यो। धर्म कहाँ गयो यससँग, सत्य कहाँ गयो यससँग, हैन? त्यसपछि धम्मदेवपुत्रले के भने त भन्दाखेरि, हे अधर्म, युद्ध नै तिम्रो बल हो भने, हैन, युद्ध नै तिम्रो हो बल हो भने ठिकै छ, तिमी युद्ध गर्न चाहे जस्तो म त युद्ध गर्न चाहन्न। तिमी हिंसा चाहन्छौ, म हिंसा चाहँदैन। तिमी अशान्ति चाहन्छौ, म शान्ति चाहन्छु। तिमी अधर्म भए पनि चाहन्छौ, म धर्म चाहन्छु। तिमी असत्यको बाटोमा हिँडिरहेका छौ है अधर्म, तर म सत्यको बाटोमा हिँड्छु, हैन? तिमी प्रिय मार्गमा हिँडिरहेका छौ, तिमी अप्रिय मार्गमा हिँडिरहेका छौ, म प्रिय मार्गमा हिँड्न चाहन्छु। ठिकै छ हे अधर्म, तिम्रो यो अज्ञानता, तिम्रो यो अज्ञानता, तिम्रो यो दोष, तिम्रो यो गल्ती सबै म माफी दिन्छु, क्षमा दिन्छु तिमीलाई। वास्तवमा सत्य नै असत्य भन्दा महान हुन्छ, धर्म नै अधर्म भन्दा महान हुन्छ। यो कुरा तिमीले याद गरिराख, हैन? सत्य भनेको जहिले पनि विजय हुन्छ, हैन? धर्मको जहिले पनि विजय हुन्छ। यो कुरा पनि याद गरिराख। तर तिमीले आफू असत्य मार्गमा हिँडेर पनि, अधर्मको बाटो हिँडेर पनि तिमीले युद्ध गर्न चाह्यौ। एउटा बाटो छोड्नको निमित्त तिमीले युद्ध गर्न चाह्यौ, जबकि यो बाटो छोड्नु त तिम्रो कर्तव्य हो। असत्यले सत्यलाई बाटो छोडिदिनुपर्छ, अधर्मले धर्मलाई बाटो छोडिदिनुपर्छ, हैन? तर तिमीले बाटो छोड्न चाहेनौ, तिमीले युद्ध गर्न चाह्यौ, अशान्ति फैलाउन चाह्यौ, हिंसा फैलाउन चाह्यौ। यो तिम्रो अज्ञानता हो, अविद्या हो भन्ने म बुझ्दछु। तिम्रो त्यो दुर्वचनलाई म क्षमा दिन्छु, तिम्रो त्यो दुर्वचनलाई म क्षमा दिन्छु। तिम्रो लागि युद्ध प्रिय होला, मेरो लागि युद्ध अप्रिय छ, त्यसैले म युद्ध चाहन्न। तिमी बाटो छोड्नको निमित्त युद्ध नै खोज्छौ भने म तिमीलाई चाहिँ बाटो छोडिदिन्छु, म युद्ध चाहन्न। तर याद गर हे अधर्म, सत्यको विजय हुन्छ, धर्मको विजय हुन्छ, हैन? यो कुरा जान्दा जान्दै पनि तिम्रो दुर्वचनलाई मैले क्षमा दिएर मैले यो बाटो तिमीलाई छोडिदिए भने त्यसको कुकर्मको परिणाम तिमीले भोग्न नपरोस्। किन भन्दाखेरि यहाँ सबैले आफ्नो कर्मको भोग गर्नुपर्छ। यहाँ तिमीले गडबड गरेर हिसाब किताब यताउता गरे पनि कर्मले त पक्का हिसाब गर्छ है। यो कुराको चाहिँ हेक्का राख तिमीले। ल ठिक छ, तिमीलाई मैले बाटो छोडिदिएँ, असत्यलाई सत्यले बाटो छोडिदिएँ, अधर्मलाई धर्मले बाटो छोडिदिएँ, तर त्यसको परिणाम भोग्न तिमी तयार भएर बस है। तिमीले चाहिँ यसको चाहिँ दुष्परिणाम भोग्न नपरोस्। म युद्ध चाहन्न, तिमीलाई बाटो खुल्ला गरिदिएँ, तर यसको परिणाम तिमीले भोग्न चाहिँ नपरोस् है भनेर चाहिँ धम्म देवपुत्रले अधर्म देवपुत्रलाई तपाईँको आकाश मार्गमा बाटो छोडिदियो। बाटै छोडिदिनु परेको। अब युद्धै गर्ने रे, अब हिंसाकै बाटो रोज्ने भइसक्यो त्यहाँ, उसलाई पो हिंसा प्रिय छ त, हैन? अब त्यहाँ बोधिसत्वहरूलाई त हिंसा प्रिय हुँदैन। तर मैले तिमीलाई बाटो छोडिदिए पनि कर्मले त बाटो छोड्दैन तिमीलाई, हैन? त्यसैले त्यहाँ धेरै अधर्म पापीहरू हुन्छन्। हामीले उनीहरूलाई क्षमा दिए पनि कर्मले उनीहरूलाई क्षमा दिँदैन क्या उपासक उपासिकाहरू। उसलाई कर्मको भोग त गर्नुपर्छ पर्छ। त्यसपछि त धर्मले बाटो छोड, धर्म देवपुत्रले मार्ग प्रशस्त गरिसकेपछि अधर्म देवपुत्र त आकाशभरि गर्जिने गरी हा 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 गरेर हाँस्यो। मानव उसले चाहिँ बडा ठुलो सङ्ग्राम विजय गरेको जस्तो गरेर। उसले के ठान्यो त भन्दाखेरि उसको महानतालाई नै कमजोरी ठान्यो। धर्म देवपुत्रको त्यो महानता हो नि, बाटो छोडिदिएको। तर अधर्म देवपुत्रले चाहिँ उसको कमजोरी ठान्यो नि त, ऊ परास्त भएको ठान्यो नि त। कोही कोही मान्छेहरू हुन्छ नि त, हामीले कति सहेर बस्दाखेरि पनि मान्छेहरूले डरपोक ठान्छ, कायर ठान्छ, हामीलाई नि दोषी मान्छ नि त कतिले। हो, त्यो उसको ठुलो गल्ती हो। कर्मले उसलाई सजाय दिन्छ, कर्मले सजाय दिन्छ। उता हाँसेर गर्जेर यता हेऱ्यो उता हेऱ्यो, मै ज्येष्ठ हो, मै श्रेष्ठ हो, के को ऊ धर्मात्मा, म हो धर्म, के को ऊ सत्यमा हिँडेको, म हो सत्य भनेर के मात्रै उसले चाहिँ बाटो खोलिसकेपछि के रट गुडाएको थियो, अन्तस त्यस्तो अभिमान, त्यस्तो घमण्ड, सत्यमाथि प्रहार, धर्ममाथि प्रहार गरेको कारणले गर्दाखेरि रे रथ अगाडि के मात्र गुड्न खोजेको थियो, त्यो रथ त पुरा उल्टो भएर त्यो अधर्म देवपुत्र त तपाईको शिर मुनि पाउ माथि भएर त्यहाँबाट झरेको। उसको देव धर्मबाट प्राप्त हुने आनिशंसहरू, रिद्धि सिद्धिहरू सब सकिएर गएको एकैछिनमा। टाउको मुनि खुट्टा माथि भएर ऊ त त्यहाँबाट खस्यो, आकाश मार्गमा चाहिँ अगाडि बढ्नु खोजेको, उसको चाहिँ देवत्वमा हुनुपर्ने सबै गुणहरू सबै सक्यो। किन? अधर्मको बाटोमा हिँडेको कारणले सबै गुण नाश भएर जान्छ। असत्यको मार्गमा हिँडेको कारणले गर्दाखेरि सबै गुण नाश हुन्छ। अब त्यो देवतामा पहिला पुण्य भएको कारणले गर्दाखेरि देवलोकमा कमसेकम रथमा चढेर यताउता हिँड्ने उसको कर्म थियो होला। अब त धर्ममाथि प्रहार गर्यो, सत्यमाथि प्रहार गर्यो। त्यो अधर्म र त्यो असत्यताको कारणले गर्दाखेरि त्यो अधर्म देवपुत्र टाउको मुनि खुट्टा माथि भएर त्यहाँबाट सुरुरुरुरुरु खसेको पनि, अब त्यो रथै तपाईँको पल्टेको पनि हैन, तपाईँको चाहिँ धर्म देवपुत्रले युद्धै गर्न नपर्ने गरी अधर्म देवपुत्रलाई परास्त गरिदियो त्यहाँ। त्यो अधर्म देवपुत्र त्यो आकाशबाट झरेर धरतीमा तपाईँको धसेको, धरतीमा यसरी धस्न आउँदाखेरि चाहिँ धरतीले त्यसलाई थामेर लिएन, धरती नै त्यहाँको चिरेर अन्तत त्यो अधर्म देवपुत्र धरती नै चिरिसकेपछि धरतीभित्र चाहिँ अविची नरकमा रे त्यो अधर्म देवपुत्र पतन हुन गयो। धरतीलेसम्म पनि थामेर लिएन त्यो अधर्म देवपुत्रलाई। अविची नरकको ज्वालालाई लपेटेर त्यसलाई तानेर अविची नरकमा पतन गराइदियो। तपाईँको चाहिँ एकैछिनमा अधर्मको बाटो, असत्यको बाटोमा हिँड्ने बित्तिकै उसका सारा गुणधर्महरू चकनाचुर भएर उसको चाहिँ अविची नरकमा पतन भयो। अधर्म देवपुत्रले युद्ध गर्न चाहँदा चाहँदै पनि युद्ध गर्न पाएन, युद्ध गर्नु परेन भनेर आफूलाई विजय घोषणा गरेको जस्तो गरेर हाहा हुहु गरेर चाहिँ तपाईँको चाहिँ विजय प्राप्त गरे जस्तो गरेर उसले चाहिँ अभिमान के गरेको थियो, उता अविची नरकमा पतन भयो, उसको पराजय भयो, उसको पराजय भयो हैन। अधर्म देवपुत्रको तपाईको चाहिँ रथै पल्टेर तपाईको चाहिँ शिर तल पाउ मुनि भएर अविची नरकमा पतन भए। धम्मदेवपुत्रले चाहिँ ओहो कर्मको फल आश्चर्य हुँदो रहेछ, अद्भुत हुँदो रहेछ बाबा, भर्खरैसम्म आकाश मार्गमा यसरी उडेर अहंकार गरिरहेको यो अधर्म देवपुत्रको एक क्षणमै अविची नरकमा पतन भयो, पतन भयो भनेर अब चाहिँ बाटो त प्रशस्त भयो। अब बाटो त प्रशस्त हुने बित्तिकै अब चाहिँ धम्मदेवपुत्र आफ्नो रथलाई चाहिँ हैन तपाईको चाहिँ शान्त दान्तपूर्वक त्यहाँबाट आकाश मार्गबाट देवलोकतिर प्रस्थान गरे हैन। धम्मदेवपुत्र धर्म र सत्यको मार्गमा हिँडेको कारणले गर्दाखेरि सुव्यवस्थित तरिकाले सुगतिगामी भए, देवलोकमा गए। अधर्म देवपुत्र असत्य र अधर्मको बाटोमा हिँडेको कारणले गर्दाखेरि अधर्म देवपुत्रको गति के भयो? अविची नरकगामी भयो हैन। त भगवान बुद्धले भिक्षुहरूलाई भने, उपदेशहरू दिए, जो व्यक्ति धर्म र सत्यको मार्गमा हिँड्छ उसको गन्तव्य भनेको सुगति हुन्छ। जो व्यक्ति धर्म र असत्यको मार्गमा हेर्दैनन्, अधर्म र असत्यको मार्गमा हिँड्छ, त्यस्ता व्यक्तिहरूको गति दुर्गतिगामी हुन्छ। त्यसैले धर्म र सत्यको मार्गमा हिँड्नको निमित्त हामीले दानशील भावनादि कुशल कर्म गर्नुपर्छ। परिवारहरूमा बस्दाखेरि एकता भएर बस्नुपर्छ, मेलमिलाप सदाचार भएर बस्नुपर्छ। ज्येष्ठहरूप्रति आदर गौरव सत्कार सम्मान, आफ्ना आमा बुवाहरूलाई पनि पालन पोषण भरण पोषण सेवा सत्कार गर्नुपर्छ। आफूभन्दा कनिष्ठ व्यक्तिहरूप्रति मैत्री करुणा राखेर बस्नुपर्छ। जो व्यक्तिले आफ्नो परिवारमा आफ्ना आमा बुवाहरूको सेवा गर्छ, सत्कार गर्छ, सम्मान गर्छ, सत्य र धर्ममा लागेर आफ्नो कर्तव्य पालन गर्छ, त्यस्ता व्यक्तिहरू धम्मदेवपुत्र जस्तै सजिलैसँग सहजै रूपमा सुगतिगामी हुन्छ। जसले आफ्नो बुवा आमा हैन हरूको चाहिँ सेवा सत्कार गर्दैन, सत्य मार्गमा हिँड्दैन, धर्मको बाटोमा लाग्दैन, आफ्नो कर्तव्य पालन गर्दैन, त्यस्ता व्यक्तिहरू चाहिँ रथै पल्ते जस्तो पल्तेर टाउको मुनि पाउ माथि परेर अन्तश अवीचि नरकमा पतन हुन्छ भनेर भगवान बुद्धले चाहिँ ती भिक्षुहरूलाई उपदेश दिनुभयो। हे भिक्षुहरू, अहिले मात्रै देवदत्त अवीचि नरकमा पतन भएको होइन, अहिले जिन चक्रमा प्रहार गरेर ऊ अवीचि नरकमा पतन भए। पहिला धर्म चक्रमा प्रहार गरेको कारणले देवदत्त अवीचि नरकमा पतन भएको थियो। हे भिक्षुहरू, त्यति बेलाको धम्मदेवपुत्र म स्वयं नै थिएँ भने अधर्म देवपुत्र त्यही देवदत्त थियो, त्यही देवदत्त थियो भनेर भगवान बुद्धले जातक कथालाई अन्त गरिदिनु भयो। भिक्षुहरूले साधु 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 भनेर अनुमोदन पनि गरे। ल, आजको लागि धर्मदेशना यति नै, उपासक उपासिकाहरू यति नै। यो जातकले के सन्देश हामीलाई दिन्छ त भन्दाखेरि सत्य र धर्ममा लागेका व्यक्तिहरूको विजय अवश्य पनि हुन्छ, उसको गति सुगति नै हुन्छ। अधर्म र असत्यको मार्गमा हिँड्ने व्यक्तिहरूको पतन अवश्य नै हुन्छ, पतन अवश्य नै हुन्छ। केही क्षण असत्य र अधर्मको विजय प्राप्त भए जस्तो होला, तर कर्म र कर्मको फलको सिद्धान्तको आधारमा अवश्य पनि असत्य र अधर्मको मार्गमा हिँड्ने व्यक्तिहरूले अन्तश पतनको बाटो नै हिँड्नुपर्ने हुन्छ, पतन भएरै छोड्नुपर्ने हुन्छ भन्ने सन्देशमूलक जातक धम्मदेवपुत्र जातक यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। ल त उपासक उपासिका, 9 पनि बजिसकेको छ। आजको लागि यति नै देशना सुन्नुभयो। त्यसैले दुःख आयो, कष्ट आयो, पीर आयो, शोक आयो, यो त्यो भनेर हामीले धर्मको बाटो कहिले पनि छोड्नुहुन्न, सत्यको बाटो कहिले पनि छोड्नुहुन्न। धर्म र सत्यको बाटो भनेको सुखदायक नै हुन्छ, अधर्म र दुःख असत्यको मार्ग भनेको तपाईँको दुःखदायक नै हुन्छ। धर्म र सत्यको बाटो भनेको उन्नति, प्रगति, सफलताकै मार्ग हुन्छ। अधर्म र असत्यको बाटो भनेको पतनकै हुन्छ, हैन? केही क्षण असत्य र अधर्ममा लागेका व्यक्तिहरूको केही उन्नति भए झैँ होला रे, तर परिणाम त उनीहरूको पतन नै हुन्छ अन्तश। त्यसैले कोही कोही मान्छेहरू दुःख आयो, कष्ट आयो भनेर चाहिँ धर्मलाई छोडेर, सत्यलाई छोडेर अधर्म र असत्यको मार्गमा पनि हिँड्न सक्ने मान्छेहरूको कमी छैन है यो संसारमा। त्यसैले यो भनेको कोही कोही मान्छेहरू छन् नि, हुन त सत्य र धर्ममा हिँडेको हो, जीवनमा केही त्यस्तै हैन परिस्थिति भयो भने धर्मलाई पनि छोडेर सत्यको बाटोलाई पनि छोडेर हिँड्ने मान्छेहरू पनि हुन सक्छ। त्यो राम्रो कुरा होइन। सत्य र धर्मले तपाईलाई सुख नै दिन्छ, शान्ति नै दिन्छ। अधर्म र असत्यले तपाईलाई दुःख र अशान्ति नै दिन्छ। परिणाम त अन्तश दुःख र अशान्ति नै दिन्छ।
त्यसैले धर्म र सत्यको बाटोमा हिँडेर यो जीवनलाई सुनिश्चित बनाऊ भन्दै आजको देशना यहीँ टुङ्ग्याउँदै अन्तश पुण्यानुमोदन गर्न चाहन्छु। उपासक उपासिकाहरू, यहाँ केही उपासक उपासिकाहरूले यहाँ चाहिँ यो हाम्रो आउने शनिबार पनि हाम्रो वृक्षारोपणको कार्यक्रम छ है। त्यसको लागि पनि केही उपासक उपासिकाहरूले श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको थियो। यहाँ सुनिला महर्जन उपासिकाबाट उहाँको साथी चारो सिंहको तर्फबाट पनि स्याटरडे चाहिँ यो वृक्षारोपणको लागि रु 600 बोट बिरुवा हैन, उपस्थित हुन नसके पनि, आफू उपस्थित हुन नसके पनि बोट बिरुवाको लागि भनेर रु 600 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ है। यसरी चाहिँ थुप्रै उपासक उपासिकाहरूले अस्ति पनि हामीलाई धेरै श्रद्धा दानहरू व्यक्त गरी पठाउनु भएको थियो भने अब हाम्रो ध्यान केन्द्रको लागि, निर्वाणको लागि हैन, यो मासिक सदस्यता धर्म दान व्यक्त गर्ने क्रममा हाम्रो कमला शाक्य उपासिका उहाँको परिवारहरूबाट पनि यहाँ श्रद्धा दान स्वरूप रे ज्येष्ठ महिनाको हो भनेर दान केसरी शाक्य हाम्रो चाहिँ यो श्रद्धावान उपासिका हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्यहरू दान केसरी शाक्य अनि रमिता शाक्य, लक्ष्मी शाक्य, विमला बज्राचार्य, कमला शाक्य, शर्मिला शाक्य, रिकिता शाक्य, इला शाक्य र अनिश शाक्य हाल चाहिँ अस्ट्रेलिया है। उहाँहरू 9 जना समूह बनाएर उहाँहरूले पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्वाणमा मासिक सदस्यता धर्म दान ग्रहण गरी उहाँहरूले चाहिँ श्रद्धा दान व्यक्त गर्दै आउनुभएको छ र ज्येष्ठ महिनाको रु 9000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। कमला शाक्य लगायत दान केसरी शाक्य लगायत सम्पूर्ण परिवारजनहरूमा यो पुण्यको आनुभावले धर्म र सत्यको बाटोमा हिँडेर जीवनलाई सुनिश्चित गर्न सकोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है त। अनि त्यस्तै गरी ल अब चाहिँ केही छुटपुट भएको भए भन्तेलाई त भन्नुहोला है। अस्ति यहाँ चाहिँ पूर्णिमाको त गइसक्यो होला यो चाहिँ है, केही बाँकी छ भने भन्तेलाई भन्नुहोला। आगामी शनिबार पनि हाम्रो वृक्षारोपण रहेको छ, तपाईँहरू पनि साँझको समयमा उपस्थित भएर वृक्षारोपण गर्न आउन सक्नुहुन्छ। अब हाम्रो चाहिँ गएको शनिबार पनि हाम्रो वृक्षारोपण भएको थियो, तपाईँहरूले फोटो भिडियोहरू देख्नुभयो होला र आगामी शनिबार पनि हामी बाँकी वृक्षारोपणहरू गर्छौँ होइन। त्यहाँ थुप्रै वृक्षहरू छन्। अस्ति गएको शनिबार पनि हामीले थुप्रै रोपेँ, अब पनि बाँकी वृक्षहरू हामी रोप्ने क्रममा छौँ होइन। सबैले साथ सहयोग दिनुभएको छ, प्रत्यक्ष रूपमा, अप्रत्यक्ष रूपमा, आर्थिक रूपमा, भौतिक रूपमा सबैले वृक्षारोपणको लागि साथ सहयोग दिनुभएको छ। सबैलाई मुरीमुरी साधुवाद छ होइन। हामीले फलफुलहरू वृक्षहरू थुप्रै रोपेका छौँ होइन। भोलि पर्सि हामी ध्यान केन्द्रमा ध्यान शिविर सञ्चालन हुँदाखेरि चाहिँ तपाईँको फलफुलहरूको जुस खुवाउनु मिल्छ क्या। तपाईँको चाहिँ तपाईँहरू हामीहरू सबैले रोपेको त्यो वृक्षबाट फल्ने फल शील समाधि प्रज्ञाले सम्पन्न भइरहेका श्रमण भिक्षुहरूलाई, अनागारिकाहरूलाई, योगीहरूलाई त्यो चाहिँ हामीले खुवाउन पाउँदाखेरि महान पुण्य लाग्छ। तपाईँको चाहिँ महान पुण्य लाग्छ। तपाईँको त्यो वृक्ष रोपेकोबाट अब तपाईँको विभिन्न किसिमको छहारी, अक्सिजन होइन, आश्रयहरू त पाउँछ पाउँछ। त्यो फलफुलहरू नै सेवन गर्न पाउँदाखेरि त्यो फलफुल त्यो वृक्षहरूको सौन्दर्यताले तपाईँको त्यो फुलहरूबाट सुगन्धको कारणले गर्दाखेरि हामीले त्यहाँ थुप्रै सुगन्ध फैलिने बोटहरू रोपेका छौँ। तपाईँको चाहिँ गन्धराज होइन, मधुकामिनी होइन, तपाईँको चाहिँ निरकमल फुलहरू, वृक्ष हुने फुलहरू पनि हामीले थुप्रै रोपेका। त्यहाँको त्यो सुगन्धमय होस्, देवताहरूको बास हुन्छ क्या, त्यस्तो भयो भने देवताहरूको बास हुन्छ तपाईँको चाहिँ होइन। त्यो चाहिँ निरकमल भनेको त्यो असाध्यै राम्रो फुल हो, त्यो पनि एक किसिमको। एउटा अर्को एउटा फुल छ, त्यो नेवारीबाट मात्र थाहा छ त्यो फुल। तपाईँ त्यसलाई कस्तो गन्ध आउँछ त्यो, एकदमै त्यो हाम्रो त्यो करुणामय बुंगदेव बुंगमतीमा छ, तपाईँको करुणामयको मन्दिर यहाँ छ, त्यहाँको नजिकै एउटा चाहिँ तपाईँको चाहिँ एउटा वृक्ष तपाईँले पाउनुहुन्छ त्यहाँ, त्यसमा चाहिँ फुल फुल्छ क्या, एकदम तपाईँको चाहिँ त्यो पिपलको बोट जस्तो वृक्ष छ, त्यसमा फुल फुल्छ। त्यो फुलले तपाईँको गाउँभरि तपाईँको बास्ना आउँछ, ल सुगन्ध फैलाउँछ त्यसले। त्यस्तै एउटा वृक्ष रोप्नु मन लागेको थियो, त्यो वृक्षको नाम चाहिँ नेपालीबाट आएन मलाई चाहिँ, त्यसलाई चाहिँ के कमल भन्छ, त्यसलाई चाहिँ कमलकै जस्तो फुल फुल्छ, त्यसमा चाहिँ सेतो सेतो ए मग मग बास्ना आउने कि त्यो, त्यही निरकमल गन्धराज हो कि पछि थाहा पाइहाल्छ होइन। जे होस् तपाईँको चाहिँ सुगन्ध भएको ठाउँमा चाहिँ देवताहरूको पनि बास हुन्छ। यो धरती देवताहरूलाई त्यत्तिकै त दुर्गन्ध लाग्छ, हामीले अलिकति सुगन्ध फैलाउन पाएन भने त देवताहरूको बासै हुँदैन तपाईँको चाहिँ। हामीलाई पनि त दुर्गन्ध मन पर्न जान्छ त, हामी जाँदैन नि, त्यस्तै त हो नि होइन। त्यसैले ध्यान केन्द्रमा पनि हामी चाहिँ तपाईँको चाहिँ सुगन्ध फैलाउने फुलहरू पनि, सौन्दर्य फैलाउने वृक्षहरू पनि, फलहरू फुल्ने फलहरू फलाउने वृक्षहरू पनि, विभिन्न किसिमका बोटहरू हामीले रोपेका छौँ होइन। अब आउने शनिबार पनि हामी रोप्छौँ र सबैलाई धेरै धेरै साधुवाद छ है, धेरै धेरै साधुवाद छ। तपाईँहरू चाहिँ अब केही समयपछि भए पनि आउनुहोला ध्यान केन्द्रमा। हामीले रोपेका वृक्षहरू चाहिँ ठुलो भएपछि त त्यहाँ त पुरा जङ्गल जस्तो हुन्छ होइन। अस्ति नै हामीले 108वटा रोप्ने हाम्रो जमर्को नै थियो होइन। त्यसैले चाहिँ अबको शनिबार पनि हामीले रोप्दाखेरि अब विभिन्न फुलहरू है, यहाँ चाहिँ कस्तो रुख कमल भने हो, रुखमा फुल्ने कमल हो, रुख कमलै होला त्यो चाहिँ, त्यस्तो चाहिँ कमलको फुल रुख कमल त्यो सुगन्ध आउँछ कि त्यस्तो त्यस्तो भयो भने चाहिँ अलिकति त्यहाँको वातावरण नै अर्कै हुन्छ। चरा चुरुङ्गी किरा कुरुङहरूको धेरै देवताहरू होइन, सबै मान्छेहरूको लागि पनि एउटा उत्कृष्ट तपाईँको चाहिँ स्थल बन्छ तपाईँको चाहिँ होइन। त्यसैले चाहिँ यो रुख कमलै हो क्यारे त्यो चाहिँ, त्यो करुणामयलाई चलाउँछ नि, त्योको फुल टिपेर तपाईँको करुणामयलाई चलाउँछ, ए मग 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 बास्ना आउँछ। त्यस्तो फुलहरू पनि हुनुपर्छ होला होइन। एउटा चाहिँ सालको वृक्ष एउटा चाहिने थियो, सालको वृक्ष चाहिँ कतै पाइएन, वृक्ष त्यो नर्सरीमा पनि पाउँदैन रहेछ। तपाईँहरूसँग छ भने त्यो तपाईँको साल वृक्ष एउटा चाहियो, कसैसँग छ भने त्यो ल्याउँदा पनि हुन्छ। साल वृक्ष, अब जम्बु जामुनको रुख होइन, भगवान्सँग सम्बन्धित पिपलको वृक्ष त्यस्तो त पाइन्छ, पिपलको त पाइन्छ, त्यो सालको चाहिँ पाइएन। सालको पनि एउटा भइदियो भने अझै राम्रो हुन्छ, कतै मिलाएर रोपौँला होइन, त्यहाँ त्यहाँ रुखमुनि बसेर भोलि पर्सि ध्यान पनि बसाउँला, त्यस्तो त्यस्तो वृक्षहरूमा रोप्नुपर्छ होइन, अनि राम्रो हुन्छ है त उपासक उपासिकाहरू। ल त सबैको लागि धेरै धेरै साधुवाद, सबैको साथ सहयोगको लागि धेरै धेरै साधुवाद। र आगामी दिनहरूमा पनि त्रिबोधि विपश्यना ध्यान केन्द्र हरेक कार्यक्रमहरूमा यसरी नै साथ सहयोग पाउने आशा एवं विश्वासका साथ अब चाहिँ पुण्यानुमोदन गर्नु। भवतु सर्वं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं।